आज दिनभरि ओभरअलमा सबै राम्रो छ। तपाईँको दिनुभएको सो जति काठमाडौँको मेन मेन हलहरू सबै सबै हाउसफुल छ र हेर्नुहुने दर्शकहरूले पनि हामीलाई एकदमै मिठो प्रतिक्रियाहरू दिइरहनु भएको छ। एकदमै बढी एक्साइटेड हुनुहुन्छ। अब हामी गएर हामी अरू मान्छेलाई हेर्नुपर्छ है, यो मिस होला भन्छौँ भन्ने खालका प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ होइन। खुसी लागिराखेको छ। आज दिनभरि ओभरअलमा हामीले 2-3 हजार मान्छेहरूसँग साक्षात्कार गर्ने मौका मिल्यो र उहाँहरू 2-3 हजारको मासले चाहिँ हामीलाई आजको डेमा जति फिल्म हेर्नुभयो उहाँहरूले चाहिँ हामीलाई अत्यन्तै हौसला प्रदान गर्नुभएको छ।
यता दाइले कस्तो प्रतिक्रिया पाइरहनु?
होइन, सेम यही प्रतिक्रिया, यही प्रतिक्रिया हो। जतिले हेर्नु भएको छ सबैले के भने तारिफै गर्नुभएको छ। स्पेसली यसको चाहिँ कथावस्तुलाई लिएर यसको चाहिँ के भने भ्रष्टाचार सम्बन्धीको उसमा चाहिँ सबैले तारिफ गरेको छ। एज अ डाइरेक्सन वाइजमा, एज अ पर्फर्मेन्स वाइजमा, होइन, एज अ इमोसनल वाइजमा, र त्यसले हामीलाई अलिकति हौसला पनि दिएको छ।
एकदमै आम नेपाली बुवाको क्यारेक्टर गर्नुभएको छ, उहाँलाई कसरी तपाईँले सोच्नुभयो? डिरेक्टर साहबलाई सोध्न चाहन्छु, कसरी सोच्नुभयो? यो पर्दामा उहाँको यति राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ, धेरैले राम्रो भनिराख्नु भएको छ।
मलाई चाहिँ अब त्यो स्क्रिप्ट तयार हुँदै गर्दाखेरि दिमागमा एउटा स्केच आएको थियो। त्यो नसा नसामा एकदम त्यो भित्र मनदेखि तपाईँको एकदमै धेरै त्यो इमोसनको पावर चाहिँ जिरोदेखि हन्ड्रेडसम्म पुऱ्याउन सक्ने र फेरि हन्ड्रेडबाट जिरोमै ल्याउन सक्ने आर्टिस्ट को छ त नेपालमा भनेर हेर्दै जाँदाखेरि धेरैजनाहरू अग्रज आदरणीय आर्टिस्टहरू पनि आउनुभएको थियो र कति समयका बावजुद उहाँहरूको टाइमिङ मिलेन, कतिजनाको, कतिजनाले हामीलाई भेट्नै चाहनु भएन। त्यसपछि मैले दाइसँग म एड पनि थिइनँ, अनि फेसबुकमा खोजेँ, यही होला नाम भन्ने सोचेँ मैले। अनि म्यासेन्जरमा दाइलाई, दाइ नमस्ते, हजुरसँग एउटा कुरा गर्नु थियो, भेट्नु पाए हुन्थ्यो भने मैले, म त अमेरिका हुनुहुन्छ नि सोचेर उहाँलाई चाहिँ त्यो टेक्स्ट गरेको थिएँ। हुन्छ अर्जुनजी, भेटौँ न, मैले सोचेको थिएँ अर्कै दाइलाई, तर दाइले यति सठिक उत्तर दिनुभयो कि हुन्छ अर्जुनजी भेटौँ न, म यहीँ सिनामङ्गल छु भन्नुभयो। मैले अमेरिका सोचेर म्यासेज गरिरहेको मान्छेले सिनामङ्गल छु भन्दाखेरि
सान फ्रान्सिस्को सोध्नु भएको सिनेमा।
सिनामङ्गल, अनि मलाई अर्को खालको ऊर्जा थपियो त्यो दिन। अनि मैले दाइलाई गएर, कुमार दाइ र म गएर दाइलाई भेट्यौँ फर्स्ट हाम्रो सुरुवातको क्रममा। अनि दाइलाई भेटेपछि उही दिन हाम्रो आधी घन्टाको बसाइ भयो। त्यो भित्र 5 मिनटभित्र मैले हाम्रो यो कथाको सार बताएँ। अनि कथाको सार सुन्ने बित्तिकै दाइ इम्प्रेस हुनुभयो। त्यसपछि म युएसए गएर फर्किन्छु यो फिल्म गर्नको लागि, डन भन्नुभयो। त्यसपछि हामीले अनि सुरु गऱ्यौँ।